व्यक्ति विषय विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजन कुइङ्गेल। आजको यस कार्यक्रममा हामी नेपालको सामुदायिक वनको बारेमा कुराकानी गर्नेछौँ। सामुदायिक वन उपभोक्ता महासङ्घमा भर्खरै साधारण सभा सकिएको छ, अधिवेशन सकिएको छ र त्यहाँ एउटा नयाँ नेतृत्व आएको छ। नेपालको सामुदायिक वनको कुरा गर्ने हो भने चाहिँ नेपालमा नागरिक स्तरमा, जनस्तरमा सञ्चालन गरिएका केही परियोजनाहरूमध्ये निकै सफलता प्राप्त गरेको एउटा क्षेत्र हो सामुदायिक वन, जसको स्थानीय स्तरमा जुन ढङ्गले कामहरू भएको छ, जसरी वन संरक्षणका कामहरू भएको छ, त्यसलाई निकै राम्रो परियोजनाको रूपमा नेपाल मात्र होइन, नेपाल बाहिर पनि एउटा उदाहरणको रूपमा लिने गरिन्छ। र त्यही महासङ्घको अध्यक्षको रूपमा यति बेला भारती पाठक निर्वाचित हुनुभएको छ। आज उहाँसँग नेपालको सामुदायिक वनको अवस्था, यसका फाइदाहरू, चुनौतीहरूका विषयमा हामी कुराकानी गर्नेछौँ। भारतीय कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
सबभन्दा पहिला त तपाईँलाई बधाई पनि छ, अध्यक्ष हुनुभएको छ होइन।
धन्यवाद हजुर सबैलाई।
देशभरिको यति यति ठुलो सञ्जाल रहेको सामुदायिक वन उपभोक्ता महासङ्घको अध्यक्ष हुने भनेको त्यति सजिलो विषय पक्कै थिएन होला होइन।
महासङ्घको प्रक्रिया नै अलिकति झन्झटिलो छ, तर आनन्द आउँछ। धेरै प्रक्रिया पुरा गरेर माथि आउँदाखेरि सबैको बिचमा छलफल इन्ट्रेक्सन भएर आउने भएकोले यसलाई हामीले सकारात्मक लिएका छौँ।
र सँगसँगै माथिल्लो चरणमा आइसकेपछि अध्यक्ष चुनिने अवस्थामा आउँदा एउटा सर्वसम्मत वातावरण पनि बन्नु भनेको चाहिँ सर्वसम्मत अध्यक्ष बन्दाखेरि सबैलाई सँगै सङ्गठेर लैजाने कुराले पनि एउटा खुला ढङ्गले काम गर्नलाई सजिलो पनि हुने अवस्था चाहिँ छ।
स्वाभाविक हो, किनकि कन्फ्लिक्ट आइदिएको भए एक न एक व्यक्तिको चित्त दुख्ने हुन्थ्यो, एउटा समय लाग्थ्यो त्यसलाई मिलाउनको लागि। तर सर्वसम्मत हुँदाखेरि जुन तोकिएको समय अवधि छ त्यसमा एउटा सहकार्य र टिम बिल्डिङको हिसाबले राम्रो चाहिँ हुन्छ भन्ने लाग्छ।
सामुदायिक वनको कुरा गर्दाखेरि मैले अघि सुरुमै पनि भने नेपालमा निकै सफल मानिएको एउटा परियोजना नागरिक स्तरबाट सञ्चालन गरिएको आयोजनाहरूमध्येमा निकै सफल मानिन्छ।
हजुर,
यद्यपि अब यसभित्रका कतिपय विकृतिहरू, कतिपय सच्याउनु पर्ने पक्षहरू पनि छन्। 2030 सालतिरबाट सुरु भएको यसको अवधारणा पञ्चायतकालमा खास गरी सिन्धुपाल्चोकको ठोकर्पाबाट सुरु भएको यसको जुन इतिहास छ, यहाँसम्म आउँदाखेरिको चरणहरू, यहाँसम्म आउँदाखेरिका सफलताका पक्षहरूलाई अलिकति व्याख्या गर्नुपर्दा कसरी हेर्नुहुन्छ?
ठोकर पार्नु स्वाभाविक हो। हजुरले कुरा पनि उठाउनुभयो। वास्तवमा त्यति सहज रूपमा नेपालमा सामुदायिक वनको स्थापना भएको चाहिँ होइन, अवधारणा आएको होइन, जुन एउटा प्रोग्रामको रूपबाट सुरुवात गरियो। यसमा धेरै इतिहासहरू जोडिएको छ। त्यति बेला अघि हजुरले भन्नुभयो 2030 सालमै, त्यति बेला अगाडि सरकारले मात्रै वन व्यवस्थापन गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरबाट विभिन्न अध्ययनहरू भयो। अध्ययन हुँदाखेरि वर्ल्ड ब्याङ्ककै रिपोर्टले अहिले पनि हामीसँग छ, जनताले त्यसलाई ओन गरेन भने वन जोगिन सक्दैन, वातावरण संरक्षण हुँदैन भन्ने जुन खालको एउटा रिपोर्टले देखायो, त्यसपछि प्रत्यक्ष पनि देखिसकेपछि जनतालाई विश्वास गरेर वन हस्तान्तरण गरिएको हो। त्यो विकासक्रम हेर्दै जाँदाखेरि भएका सफलताका धेरै विषयवस्तुहरू जोडिएको छ। एक्कासी होइन, लाग्यो, समय लाग्यो, तर जनताले आफूले जिम्मा पाएपछि जुन खालको योगदान पुर्यायो त्यसको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि अहिले ठुलो चर्चाको विषय छ। नेपालको सामुदायिक वनको विषयमा त्यो दुई तिनवटा कुरा छ देखाउन लायकको कुरा, त्यो डकुमेन्टेसन हुन आवश्यक छ भन्ने हो। सुरुवातमा कस्तो भयो भने नाङ्गो डाँडा थियो, त्यसलाई हरियाली बनाउनको लागि जो वनसँग नजिक बसेको समुदाय छ उसको ठुलो योगदान रह्यो। पहिलो सुरुमा भनेको यसलाई हरियाली बनाउनुपर्छ, जुन नाङ्गो डाँडालाई परिणत गरेर देखाउनुपर्छ भन्ने हिसाबले जनता लागे। त्यो संरक्षणको पाटोमा लागिराख्दाखेरि सँगसँगै मल्टिपल विकासहरू बढ्दै गयो। जैविक विविधताको विकास संरक्षण भयो, त्यहाँ पानीका मुहानहरू सुकेका थिए, पानीका मुहानहरूको बढ्दै गयो। जडीबुटीहरू अहिले पनि नेपालमा हेर्ने भने नेपालको सामुदायिक वनको स्रोत पहिचान गर्ने हो भने फरक फरक खालका जडीबुटीहरू यहाँ पाइन्छ, जसलाई हामीले व्यवस्थापन गर्न बाँकी छ। त्यो मात्रै भएन, प्रजातान्त्रिक अभ्यासको सुरुवात हुन थाल्यो। समावेशीको अभ्यासमा सामुदायिक वन उपभोक्ता समूह जतिको अन्य सङ्घ संस्थाहरू नेपालमा पाइँदैन। त्यसले गर्दाखेरि यस्ता खालका मल्टिपल विकासहरू चाहिँ वन संरक्षणमा मात्रै होइन कि अरू क्षेत्रमा पनि विकास हुँदै आजसम्म आइपुग्दाखेरि धेरै ठाउँमा 22,000 भन्दा बेसी सामुदायिक वन नेपालमा पुग्यो। कतै होला हिमाल, पहाड, तराई, यो सबै हेर्दाखेरि फरक फरक विशेषता छ। तराईमा जाने भने काठको विशेष पाइन्छ, अब हिमालमा जाने भने जडीबुटी, पहाडमा जाने भने जडीबुटी पाइन्छ। पर्यटनको हिसाबले नेपालको सामुदायिक वनले ठुलो योगदान पुर्याएको छ। आज जैवविविधता नष्ट भइदिएको थियो, जताततै ल्यान्डस्लाइड भइदिएको थियो, प्रकोपहरू चाहिँ बेसी बढ्दै गएको थियो भने नेपालमा टुरिस्टहरू कसरी आउँथे, आन्तरिक पर्यटकहरू कसरी आज विभिन्न ठाउँमा घुम्न जान्थे भने यो सबै योगदान भनेको सामुदायिक वनको।
सँगसँगै नेपालको करिब 40% कुल भूमिको 40% भूमि चाहिँ 40 देखि 44% को हाराहारीमा अहिले वन जङ्गलले ढाकेको क्षेत्र छ।
44%। हजुर हजुर
सँगसँगै नेपालले एउटा प्रतिबद्धता, विश्व स्तरमा प्रतिबद्धता पनि के जाहेर गरेको छ भने कुल भूमिको 40% भन्दा चाहिँ तल हामी घट्न दिँदैनौँ वन जङ्गलको क्षेत्र भनेर एउटा प्रतिबद्धता पनि व्यक्त गरेको छ। एकातिर जलवायु परिवर्तनको समस्या हामीले बेहोरिरहेका छौँ होइन, अर्कोतिर नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा हामीले व्यक्त गरेको प्रतिबद्धतालाई पुरा गर्नुपर्ने कुरा पनि छ। त्यसमा सरकारी स्तरबाट सञ्चालन हुँदाखेरि, सरकारी नियन्त्रणमा हुँदाखेरि चोरी निकासी होइन, त्यसपछि समुदायकै मान्छेहरू, नजिक प्रभावित क्षेत्रकै मान्छेहरूले वन कटान गर्ने, यी थुप्रै समस्याहरू हामीले देख्यौँ पहिला। अहिले सामुदायिक वनमा गइसकेपछि यो दुईवटा पाटोलाई मैले तपाईँसँग जोड्न खोजेको, एउटा जलवायु परिवर्तनले पारेको चुनौतीका विषयहरू छन् जसको सबभन्दा पहिलो असर कसैले बेहोर्छ भने त्यो नजिक क्षेत्रमा बस्ने कुरा नागरिकले बेहोर्ने कुरा छ।
हजुर
अर्को वन जङ्गलमा भएका वन्यजन्तुहरूबाट सबभन्दा पहिलो प्रहार पनि तिनै नागरिकले बेहोरिरहेका छन्।
हजुर।
त्यसले कता कता कहिलेकाहीँ चाहिँ स्थानीय स्तरमा त्यसको एउटा वितृष्णा पनि देखिन्छ र त्यसको चाहिँ प्रत्यक्ष परिणाम चाहिँ वन जङ्गल विनाशमा पनि कतिपय सन्दर्भहरू जोडिएर आएका छन्। यसलाई चाहिँ कसरी समाधान गर्न सकिएला?
अब स्वाभाविक हो, यो जलवायु परिवर्तनको मुद्दा ग्लोबल मुद्दा हो, हाम्रो मात्रै मुद्दा होइन। नेपालको कन्टेक्स्टमा हामीले हेर्दाखेरि यसमा पनि विभिन्न खालका सन्धि सम्झौताहरू भएका छन् अन्तर्राष्ट्रिय स्तरमा। अब जलवायु परिवर्तनको कुरा गर्ने हो भने त इन्टरनेसनल लेभलमा ठुला ठुला कन्फरेन्सहरू हुन्छ। त्यो कन्फरेन्स भएको बेलामा खास गरी त्यस्ता खालका गरिबहरूको पक्षमा जो वन बचाउन अभियानमा लागेको छ उसको पक्षमा धेरै महत्त्वपूर्ण निर्णयहरू भएको छ। हामीले हेर्ने हो भने पेरिस एग्रिमेन्टले वनको दिगो व्यवस्थापन गर्ने भन्ने जुन प्रष्ट रूपमा पेरिस एग्रिमेन्टमा लेखेको छ। एउटा मात्रै समस्या के हो भने ठुला ठुला राष्ट्रहरूले उद्योगहरू सञ्चालन गर्छ, त्यसको मार गरिब राष्ट्रलाई परेको हो। तर नेपालको कन्टेक्स्टमा जलवायु परिवर्तनको असरलाई कम गर्न ठुलो योगदान पुर्याउने देशै भन्ने र त्यो क्षेत्र भन्ने हो भने नेपाल, त्यसभित्र नेपालको सामुदायिक वन हो। हामीले त कम्युनिटीले एवार्ड पनि पाएको छ, वन बचाए बापतको चाहिँ जुन पाउनुपर्ने एवार्ड हो त्यो खालको प्र्याक्टिस सुरु भएको छ भने अब हामीले यसमा अझ गर्न बाँकी छ। जस्तो नेपालकै कन्टेक्स्टमा वन वातावरण बचाएर राम्रो बनाएर त्यसलाई सही ढङ्गले व्यवस्थापन गरेर जुन खालको असर देखिन्छ त्यसलाई कम गर्नको लागि पनि, त्यो मात्रै होइन मान्छे आत्मनिर्भर हुनको लागि पनि नयाँ ढङ्गबाट वन व्यवस्थापनको प्रक्रिया जानु आवश्यक छ। त्यसले गर्दाखेरि हामीले मात्र भनेका के छौँ भने नेपाल सरकारलाई पनि भनेका छौँ, अरू क्षेत्रलाई पनि के भनेका छौँ भने अन्तर्राष्ट्रिय स्तरमा गरेको सम्झौतालाई कार्यान्वयन गरिदिनुपर्छ। पेरिस एग्रिमेन्टमा भनेको छ वनको दिगो व्यवस्थापन गर्ने, कसरी गर्ने, कुन ढङ्गबाट जाने र त्यहाँका गरिब विपन्न आदिवासी जनजाति महिलाहरूलाई इन्गेज गराउने कुरा, वनको दिगो व्यवस्थापन मार्फत इन्टरप्राइजहरू स्थापित गरेर वैदेशिक रोजगारीलाई कन्ट्रोल गर्ने कुरा, त्यस्ता कुराहरूमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको सन्धि सम्झौता गर्ने, तर फरक ढङ्गबाट नेपालमा आइसकेपछि फेरि पनि सामुदायिक वनलाई कन्ट्रोल गर्ने, विभिन्न खालका परिपत्र पठाउने, त्यस्तो खालको गतिविधि अहिलेसम्म भइराखेको छ। त्यसलाई एउटा खालको नियन्त्रण गर्नुपर्छ, रोक्नुपर्छ र फरक ढङ्गबाट समुदायलाई स्वायत्त छोडिनुपर्छ भन्ने हाम्रो एउटा मुद्दा हो अन्तर्राष्ट्रिय सन्धि सम्झौताको हिसाबले हेर्दा। अर्को भनेको अहिले उठाइहाल्नुभयो, आउँछ कहिलेकाहीँ समुदायले नै भन्नुहुन्छ यत्रो वन बचायौँ, हरियाली भयो, घर नजिक छ, अब जङ्गलमा वन्यजन्तुहरू बढ्न थाले, विशेष
वन्यजन्तु आउन थाले, हामीलाई आक्रमण गर्न थाले, हाम्रा बाली नाश गर्ने होइन, मानिस नै मारिएका छन् थुप्रै।
भयो भएको पनि छ, नभएको होइन, मान्छे मारे छ नभएको होइन। सामुदायिक वन अरू वन क्षेत्रले हेर्दाखेरि अब बाँदर बेसी आएको बाँदरको केस छ, त्यसपछि गएर बनेलको केस छ, अब हात्ती आतङ्क त अब पूर्वमा त्यत्तिकै मचिएको कुरा हो, त्यो भएको छ। अब हामी के भन्छौँ भने मानव वन्यजन्तु जुन जुन द्वन्द्व छ यो द्वन्द्वलाई अन्त्य गर्नको लागि केही विकल्पहरू निकाल्नुपर्छ सरकारले। आज बाँदर किन बढ्यो त, त्यसलाई रोक्ने उपाय के हो? होइन, यहाँको बाँदर टिप्परका टिप्पर अन्त लगेर छोडिदिएको छ, जहाँ भए पनि क्षति पुर्याउने कुरा त कहिले रोक्दैन। त्यसले गर्दाखेरि त्यो भनेर फेरि वन जोगाउने कुरा, वातावरण संरक्षण गर्ने कुरा, त्यो जङ्गललाई हराभरा बनाउने कुरामा त फेरि समुदाय पछाडि हट्ने भन्ने कुरा त भएन। तर उनीहरूलाई जुन मान्छेलाई पुर्याएको क्षति छ त्यसलाई कम गर्नको लागि विभिन्न खालका विकल्पहरूको विषयमा छलफल भएको छ, सरकारसँग पनि भएको छ, हामी पनि गरेका छौँ। बाहिर हेर्ने हो भने वन्यजन्तुको व्यवस्थापनको थुप्रै विधिहरू छन्। हामीले बनेलको केस भनेका छौँ, उसलाई हन्टिङ गर्ने व्यवस्था हामीले इको टुरिज्मसँग बनेललाई जोडिदिने हो भने त्यसको व्यवस्थापन त्यही ढङ्गबाट हुन्छ। यहाँ त कस्तो छ भने मासु खानै पाउने वन्यजन्तुलाई पनि छुन हुँदैन है, त्यसलाई राख्नुपर्छ भनेको छ, तसले उसले आएर आक्रमण गरेर मान्छेको क्षति, बालीनालीको क्षति पुर्याएको हुन्छ। त्यसले गर्दाखेरि हामीले अब नयाँ नीति बन्दैछ, नयाँ ऐन बन्दैछ। जस्तो बाँदरको कुरा गरेका छौँ, बाँदरलाई एग्रो फरेस्ट्रीको कन्सेप्टबाट जङ्गलमा चाहिँ फलफुल खाने, उसलाई बाहिर आउनु नपर्ने वातावरण क्रिएट गर्ने हो भने त त्यो बाँदर बाहिर आएर मान्छेको घरभित्र त पस्दैन नि।
त्यसको लागि स्वयं सामुदायिक वनहरूको पनि भूमिका हुनसक्छ होला नि, होइन?
एकदम सामुदायिक वनको प्रमुख भूमिका हुन्छ, तर सरकारले बनाउने नीति कानुनमा त्यो व्यवस्था हुनु पर्यो। अहिले पनि सामुदायिक वनमा चाहिँ बिरुवा केही फलफुल खेती गर्न पाइँदैन, दिँदैन। एग्रो फरेस्ट्रीको कन्सेप्ट हामीले भनेका छौँ। बाहिर हेर्ने हो भने कोस्टारिकादेखि धेरै ठाउँमा जाउँ, केरा खेती गरेको छ, सुन्तला खेती गरेको छ। मान्छेले प्रशस्त सामुदायिक वनबाट चाहिँ रुख काटेर मात्रै आम्दानी हुन्छ भन्ने जुन कन्सेप्ट छ नि, यसलाई चेन्ज गर्न सक्नुपर्छ। वन भनेको के हो भन्दा ठुला ठुला साल र खैर हो भन्ने जुन मानसिकताबाट गाइडेड भएको छ त्यसलाई चेन्ज गरेर एग्रो फरेस्ट्रीको कन्सेप्टबाट गयौँ भने मेरो आफ्नो व्यक्तिगत बुझाइ पनि त्यो लाग्छ, अरू विकल्प थुप्रै होलान्, तर वन्यजन्तु जुन बाँदरको केस छ उसलाई वनभित्रै रमाउने, त्यहीँभित्र बस्ने कुरामा उसको जुन एउटा खानपानको कुरा छ त्यसको लागि पनि बाहिर आएको भन्ने हो।
एउटा त यो पाटो भयो, अर्को चाहिँ सँगसँगै के भन्यो भने वनलाई हामीले जसरी बुझ्यौँ, एउटा त सुरुमा हामीलाई चुनौती के थियो भने हाम्रा नाङ्गा हुँदै गएका पहाडहरूलाई, स्थानहरूलाई हरियाली बनाउने एउटा पहिलो हाम्रो प्राथमिकता थियो, त्यसमा हामी एक ढङ्गले सफल भएका छौँ।
हरियाली बनाउनु। हजुर
अब बिस्तारै यो वन नै हाम्रो त्यो क्षेत्र वन नजिकसँग बसेका मानिसहरूको समृद्धिको पनि आधार बन्न सक्छ है, होइन?
हजुर
ती मानिसहरूलाई यो वन नै मैले संरक्षण गर्नुपर्छ जसले मलाई बचाइरहेको छ, मेरो जीविकोपार्जन पनि यसैबाट चलिरहेको छ भन्ने कुरातिर यदि हामीले अब मोड्न सक्यौँ भने एकातिर वन क्षेत्र पनि संरक्षित हुने, अर्कोतिर त्यो वन क्षेत्रसँगै टाँसिएको नजिक रहेको समुदायले पनि आफ्नो समृद्धिलाई पनि सँगै उसले जोडेर लैजान सक्ने, यसलाई चाहिँ अब यो बाटोतिर अगाडि बढ्न ढिला भएन र?
हजुर। होइन, ढिला त एकदम हामी पछाडि नै छौँ। हामीले पनि महसुस गरेको कुरा हो। हामीले आज मात्रै होइन, अहिले छैठौँ राष्ट्रिय महाधिवेशन हामीले भर्खर सम्पन्न गऱ्यौँ। तेस्रो राष्ट्रिय महाधिवेशन गर्दाखेरि नै हामीले लिएर आएको कन्सेप्ट हो, जनता वन मात्रै संरक्षण गरेर कति बस्ने, त्यो वनबाट त्यहाँका जो वनसँग आश्रित रहेको समुदाय छ उसले फाइदा पाउनुपर्छ भन्ने विषयमा ठुलो बहस गरेर हामीले एक सामुदायिक वन एक उद्यमको कन्सेप्ट त्यति बेला लिएर आएको। हामीले त्यो कन्सेप्ट ल्याइसकेपछि सरकारलाई पनि हामीले छलफल गऱ्यौँ, गरेपछि फरेस्ट फर प्रोस्पेरिटी भनेर सरकारले पनि ल्यायो। र अब अहिले हाम्रो कन्सर्न भनेको के हो भने जनता काम गर्न इच्छुक छन्, तल हामीसँग जनशक्ति छ, उनीहरूसँग ट्रेडिसनल नलेज पनि छ, हामीसँग सामुदायिक वनमै स्रोत पनि छ भने त्यो स्रोतलाई सही ढङ्गबाट व्यवस्थापन गर्नको लागि चाहिँ हाम्रो कानुनले व्यवस्था गर्नु पर्यो। कानुन एकातिर हुन्छ, परिपत्र एकातिर हुन्छ। जस्तो अहिले इन्टरप्राइज वैदेशिक रोजगारीमा जाने युवा शक्ति बाहिर गएको छ, महिलाहरू बाध्यकारी अवस्थामा बाहिर जान उनीहरूको बाध्यता हो भन्छु म, रहरले त खाडी मुलुकमा गएर बसेका छैनन्। तिनलाई रोक्नको लागि अरू केही नै चाहिँदैन। नेपालको वन क्षेत्र, त्यसमा पनि सामुदायिक वनमा भएको स्रोतलाई व्यवस्थापन गर्न कानुनले सजिलो बाटो बनाइदिने, निर्देशिकाले सजिलो बाटो बनाइदिने हो भने यसको विषयमा इन्टरप्राइजहरू स्थापना गरे, ग्रिन इन्टरप्राइज स्थापना गर्ने, सामुदायिक वनलाई सहकारी मोडलमा लैजाने र उनीहरूलाई प्रशोधन गर्ने प्रक्रियामा चाहिँ हामीले छिराउनु पर्यो। गोलिया काठ बेच्ने होइन, सामुदायिक वनबाट होस् अन्य क्षेत्रबाट काठ गोलिया जान्छ, 800 रुपियाँ क्युब फिटमा बेच्छ, त्यो कम्युनिटीलाई त्यहीँ काटछाट गर्दैमा त्यो पैसा सकिन्छ भने त्यहीँ प्रशोधन गर्ने, फर्निचर उद्योग त्यहाँ खोल्ने, जडीबुटीको सम्भावना भएको ठाउँमा जडीबुटीको उद्योग खोल्ने, त्यहाँका गरिब किसानहरूलाई त्यहीँ इन्गेज गरेर हामीले चाहिँ अलि खुला दिलबाट हामी जान सक्यौँ भने समृद्धिको एजेन्डामा 4 वर्षको बिचमा ठुलो परिवर्तन ल्याउन सकिन्छ। त्यसले गर्दाखेरि नेपाल सरकार वन तथा वातावरण मन्त्रालयसँग पनि हामीले पटक पटक छलफल गरेका छौँ कि सामुदायिक वनमा भएको स्रोतलाई सही ढङ्गले प्रयोग गर्न, व्यवस्थापन गर्न दिने नदिने भनेको नेपाल सरकारको हातमा छ। त्यहाँको वन्यजन्तु, त्यहाँका जडीबुटीहरू, त्यहाँका वन्यजन्तु व्यवस्थापनका कुराहरू त्यही छन्, हेरेर मात्रै बस है भन्ने कानुन बनाइदिने हो भने समृद्धिको नारा मात्रै हुन्छ। सरकारले पनि ल्याएछ नि, सुखी नेपाली समृद्ध नेपाल भनेर जुन एउटा सङ्कल्प गरेको छ, त्यो सङ्कल्पलाई पुरा गर्ने दायित्व पनि हामी जस्तो नागरिक सङ्गठन र सामुदायिक वनको हामी चाहन्छौँ त्यो गर्न भने त्यसलाई सहज बनाउनको लागि कानुन बन्नु पर्यो। हामीले भनेका छौँ अबको नयाँ कानुन बन्दैछ, वन ऐन बन्दैछ, राष्ट्रिय वन नीति बन्दैछ। सामुदायिक वनले यदि म उद्यम स्थापना गर्छु भन्यो भने उनीहरूले काम गर्न पाउनुपर्छ। कहिले किलोमिटरको समस्या छ, कहिले चाहिँ जङ्गलमा अमला रोप्यो भने उपभोक्ताले अमला बेच्न पाइँदैन, उपभोक्ताले बेलजुस उत्पादन गर्यो भने उसको मार्केटमा सहज एक्सेस हुन सक्दैन। त्यस्ता खालका परिस्थिति भयो भने अनि उद्यमको नारा हुन्छ, अरू अरू गर्न सकिँदैन।
अर्को एउटा मतलब त्यसको पछाडिको कारण चाहिँ के हुन पनि हुनसक्ला भने कतिपय फेरि धेरैले राम्रो गरेका छन्। म यो कुरा गर्दै गर्दाखेरि फेरि त्यसको नकारात्मक सन्देश नजाओस् पनि भन्ने कुरामा म सचेत छु कि तर केही सामुदायिक वनहरूका पदाधिकारीहरू नै वन क्षेत्र विनाशमा संलग्न भएका, वन माफियाहरूसँग संलग्न भएका, त्यो हिसाबले अनियन्त्रित ढङ्गले रुख कटानमा संलग्न भएका कुराहरू मूलत तराई बेल्टमा भएका ठुला रुखहरूको कटानमा संलग्न भएको र सामुदायिक वन क्षेत्रले लिएको क्षेत्रभित्रैबाट त्यस्ता खालका गतिविधिहरू भएको भन्ने थुप्रै गुनासाहरू र केही प्रमाणहरू पनि यहाँ फेला परेका छन्।
हजुर।
यो खालको चुनौतीलाई चाहिँ कसरी चिर्ने?
अब यस्तो नेपालको कन्टेक्समा जहाँ राम्रो काम हुन्छ, जहाँ सक्रिय हुन्छ, इन्स्टिट्युसन होस् व्यक्ति होस्, त्यसको पछाडि धेरै कुराहरू आउँछ, राम्रा पनि आउँछन् नराम्रो पनि आउँछ। नेपालको कन्टेक्समा सामुदायिक वन हेर्ने हो भने त्यही हो, 22,000 भयो। खास प्रतिशतको हिसाबले हेर्ने हो भने 29% मात्रै, टोटल वन क्षेत्रको 29% मात्रै सामुदायिक वनले व्यवस्थापन गरेको छ। बाँकी 70 झन्डै प्रतिशत चाहिँ सरकारकै कन्ट्रोलमा छ भने अब सामुदायिक वनको हिसाबले जुन पदाधिकारी नेतृत्वको कुरा जोडिराखेको छ, 22,000 सामुदायिक वनमा सङ्गठन खराब हुन सक्दैन। अब व्यक्ति कोही व्यक्ति त्यस्ता प्रवेश गरेकै छैन भन्न पनि सकिन्न, आएको छ, हामीले पनि सुनेका छौँ। अब त्यो सही हो कि गलत हो भन्ने राम्रो एनालाइसिस चाहिँ भएको छैन, तर एकमुष्ट हिसाबले ब्लेम लाउने काम भएको छ। सामुदायिक वनमा अतिक्रमण करप्सनका कुराहरू बाहिर आएछ। अब भएका कमी कमजोरी छ त्यसलाई हामीले एनालाइसिस गरेर सुधार्ने दायित्व हामीले गर्नुपर्छ। नराम्रो काम गर्नेलाई ढाकछोप गर्नुपर्छ भन्ने होइन। तर अचम्म दुःख लाग्दो कुरा के छ भने जनताले संरक्षण गरेको वन जुन छ नि, अघि पनि मैले जोडेको थिएँ, सामुदायिक वनले वर्षौँ लाएर ऊ स्वयंसेवी त्यहाँका उपभोक्ताहरूले काम गर्छ, वन जोगाउँछ, अनि उसले वर्षमा 800 रुपियाँ क्युब फिटमा काठ बेच्छ। त्यो पनि कति त्यहाँको उपभोक्तालाई आवश्यक हो, बाहिर बेच्ने त अब करप्सन भयो भन्ने भने झन्डै 10-11 वर्षदेखि सामुदायिक वनले बाहिर वन पैदावार बेच्न पाएको छैन। त्यहाँका जति निकाल्ने, 5वटा रुख निकाल्ने कि 2टा रुख निकाल्ने, त्यहाँका उपभोक्तालाई बाँड्ने, त्यो पनि चुरे एरियामा पाएको छैन। सरकारले विभिन्न खालका परिपत्र गरेका छन् भने अब बिचको बिचौलियाले कति खायो, तर त्यसमा सामुदायिक वनका केही पदाधिकारीहरू कसरी मुसिए होला, चिया खाएको भरमा जोडिन्छ। अब जोडिने कुरा त 1 रुपियाँ र करोड भन्ने कुरै भएन, सँगै बसेर ठेकदारसँग चिया खाइएको छ भने पनि त्यहाँभित्रको शङ्का उपशङ्काहरू हुन्छ।
केही न केही सुधार्नुपर्ने पक्ष या भनौँ न हाम्रा आचरणहरूलाई शुद्धिकरण गर्नुपर्ने कुराहरू, किन यो त जनतासँग जोडिएर उपभोक्तासँग जोडिएको पनि विषय भएको हुनाले त्यो जरुरी चाहिँ देखिन्छ होइन, जसले जिम्मेवारी लिएका छन्।
हजुर, एकदम जरुरी छ। देखिएको तल गभर्नेन्सको पाटोमा त्यसभित्र अब केही मान्छेहरू जोडिएका छ भन्ने हाम्रो पनि प्रक्रिया छ। सामुदायिक वनको आम बेला हुन्छ, सामुदायिक वनको बैठक हुन्छ, जो मान्छे नराम्रो गतिविधिमा संलग्न भएको छ भने उसलाई धेरै ठाउँमा छ त्यस्तो कारवाही गरिएको, तर कर्मचारी अरू हिसाबले चाहिँ खासै गरी त्यहाँको संलग्नता कसको भन्ने बाहिर आएको छैन। तर ग्लोबल्ली हेर्दाखेरि पनि वन क्षेत्र नै अलिकति फरक ढङ्गले विश्लेषण गरेको पाइन्छ, नेपालको कन्टेक्स्टमा मात्रै होइन। तर सामुदायिक वनको हकमा चाहिँ केही कम कमजोरी देखिएका कुराहरू बाहिर आउँदाखेरि हामीले त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने चाहिँ हामीले पनि महसुस गरेका छौँ।
आजको दिनमा तपाईँले यो नेतृत्व लिँदै गर्दाखेरि 29 लाख घरधुरी रहेको 1 करोडभन्दा बढी मानिस जुन प्रभावित क्षेत्रमा रहेका छन्।
हजुर
अब तपाईँ 4 वर्ष कार्यकाल, यो 4 वर्षको बिचमा यो वन क्षेत्रलाई पनि उपभोक्ताहरूको उनीहरूले कभरेज गर्ने क्षेत्रलाई पनि यसलाई बढाएर अगाडि लैजाने तपाईँका योजनाहरू पनि होलान्।
हजुर।
सँगसँगै तपाईँका अघिल्तिरका चुनौतीहरू जसलाई चाहिँ यो 4 वर्षको बिचमा चिर्न सकिन्छ र अहिलेसम्म देखिएका कमी कमजोरीहरूलाई चाहिँ अझ सही ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने योजनाहरू पनि होलान्, त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
स्वाभाविक हो। यसमा कस्तो भने 4 वर्ष नेतृत्व हाम्रो नेतृत्व छ भनेको मतलब नयाँ टिम आएको छ, यसलाई सही ढङ्गले लैजानुपर्छ भन्ने थुप्रै सम्भावनाहरूले पनि देखिन्छ, चुनौती पनि छ। अब सरकारको पुनर्संरचना भयो, तीन तहको सरकार बनेको छ, महासङ्घको पुनर्संरचना छ, हामी माथि केन्द्र मात्रै होइन, प्रदेशको कमिटी छ, स्थानीय कमिटीहरू छन्। अब यसलाई हामीले दुईटा कुराले हेरेका छौँ। हामीले मोर समावेशी बनायौँ सामुदायिक वन, हाम्रो महासङ्घको संरचना, अझ यसलाई थप कसरी अगाडि बढाउने भन्ने एउटा प्रमुख एजेन्डा हो। अर्को भनेको सामुदायिक वनको स्रोत अत्यन्तै अस्तव्यस्त छ, अहिलेसम्म गरिबले फाइदा पाएको छैन। किन पाएको छैन भने झन्झटिलो कानुनी प्रक्रियाहरू छन्, उनीहरूले चाहेर पनि उद्यमहरू स्थापना गर्न सक्दैनन् र उत्पादन केही भयो भने नि मार्केटसम्म उपभोक्तालाई पुग्नै गाह्रो छ। कम्पनीले उत्पादन गरेको सजिलै जान्छ, ठुला ठुला कम्पनीहरूले, तर उपभोक्ताले उत्पादन गरेको वस्तु जाँदैन। त्यसले गर्दाखेरि हाम्रो के सोच छ भने सामुदायिक वनको आफ्नै बिजनेस प्लान बनाउने, जुन चाहिँ व्यवसायमूलक बिजनेस प्लान बनाएर त्यहाँको स्रोत व्यवस्थापनको लागि आम उपभोक्ताहरूलाई इन्टरप्राइजसँग जोड्ने, उत्पादनसँग जोड्ने र वन मात्रै होइन, वन र कृषि भनेको एक आपसमा अत्यन्तै नजिक र परिपूरक पनि हुन्। यो दुइटै कुरालाई उत्पादनसँग जोडेर लैजानुपर्छ भन्ने हिसाबले हामीले वन तथा वातावरण मन्त्रालयसँग पनि कुरा गरेका छौँ। तिनै तहको सरकारसँग हामी सहकार्य गर्न चाहन्छौँ, तर सरकारले कानुन बनाउँदाखेरि समुदायलाई कन्ट्रोल गर्ने तर उद्यम खोल भन्ने खालको स्थिति नहोस् भनेर हाम्रो बिचमा छलफल भइराखेको छ। हजुरले भन्नुभयो दुई तिनवटा समस्या छन्। हामीलाई EIA र IE सामुदायिक वनलाई गर्ने झन्झटिलो प्रक्रियाले उद्यम सञ्चालन गर्न सकेका छैन। सामुदायिक वनमा किलोमिटरको समस्या राखिदिएको छ, समिल खोल्न फर्निचर खोल्न सकिराखेको छैन। सामुदायिक वन चाहिँ 5000 भन्दा बेसी सामुदायिक वनको कार्ययोजना फेल भइराखेको छ, त्यो कार्ययोजना परिमार्जनमा जुन हिसाबले जानुपर्ने गइराखेको छैन। यस्ता थुप्रै समस्याहरू। चुरे वातावरण संरक्षण क्षेत्र घोषणा गरेको छ 36वटा जिल्लालाई, त्यसलाई चाहिँ सबै राज्य मन्त्री स्तरको एउटा समिति बनाएर पैसाहरू त्यता खर्च भएको छ, कम्युनिटीमा चाहिँ पुगेको छैन। यो संरचना जस्ता जुन बनाइयो हिजोको संरचना, यसलाई भत्काएर तल जनमुखी समुदाय र बहुसरकारवालाहरूको उपस्थितिमा चुरे बचाउ अभियानलाई हामीले अगाडि बढाउनु पर्नेछ। अब सामुदायिक वनमा अरू वन क्षेत्रमा चाहिँ वनको सरपट कटान गरिएको छ, तर त्यसबाट कम्युनिटीलाई केही फाइदा छैन। वैज्ञानिक वन व्यवस्थापनको नाममा सरपट कटान गरिएको छ, तर समुदायलाई फाइदा के हो, राज्यलाई फाइदा के भयो, यसको विषयमा कुनै प्रष्ट धारणा नभएकोले गर्दा यसको विषयमा हामी बहुसरकारवाला टिमहरू बस्छौँ। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले यसको नेतृत्व लिन्छ र होल समृद्धि र समावेशीको एजेन्डामा हामीले यो 4 वर्षलाई नीति बनाउने कुरा र बनाएका नीतिहरूलाई सँगसँगै कार्यान्वयन गरेर कतै न कतै हामीले स्थापना, उद्यमको स्थापना हामी सुरुवात चाहिँ गर्ने हाम्रो योजना छ। यसमा एक्लैले हुँदैन, महासङ्घ एक्लै लागेर हुँदैन, सरकार अरू क्षेत्र पनि यसमा पोजिटिभ भएर महासङ्घलाई सपोर्ट गरिदियो भने हामीले 4 वर्षको बिचमा केही न केही देखाएर मात्रै हामी चाहिँ हाम्रो नेतृत्व चाहिँ अरूलाई हस्तान्तरण गर्छौँ भन्ने एक खालको कमिटमेन्ट छ।
अन्तमा एउटा प्रश्न, जुन कटानकै सन्दर्भको कुरा गर्दाखेरि अहिले ठुला परियोजनाहरू, विकासका परियोजनाहरू निर्माण गर्ने क्रममा चाहिँ सबभन्दा पहिलो प्रहार वन क्षेत्र नै हुने गरेको छ र पछिल्लो घटनालाई हेर्ने हो भने निजगढ विमानस्थलको कुरा गर्दाखेरि त्यहाँ चाहिने भन्दा बढी रुख कटान गर्ने योजनाहरू सार्वजनिक भएको छ भन्ने कुरा छ होइन।
हजुर,
अब यो विषयलाई चाहिँ तपाईँहरूका तर्फबाट यो ठिकै हो, सरकारले जुन खालको योजना ल्याएको छ भन्ने छ, या नचाहिने ढङ्गले रुख वन जङ्गलमाथि चाहिँ प्रहार गर्न खोजिएको छ अथवा त्यहाँ चाहिँ अरू खालका स्वार्थहरू पनि मिसिएका छन् भन्ने लाग्छ?
अब भित्र इन्टर्नल त के छ हामीले त्यो अध्ययन गरेका छैनौँ होइन। विभिन्न खालका इन्ट्रेस्टहरू आउन सक्छ। अब यो हाम्रो नेपालको कन्टेक्स्टमा अलि विकास भन्ने बित्तिकै मान्छेहरूको इन्ट्रेस्ट जोडिँदैन भन्ने पनि होइन, तर दुईवटा हिसाबले हेर्न सकिन्छ। अब रुख काटिएको छ, फास्ट ट्र्याकको पनि रुखहरू काटिएका छन् होइन, हाई टेन्सन लाइन विस्तार गर्ने क्रममा पनि रुखहरू काटिएको छ। अहिले जस्तो निजगढ विमानस्थलको कुरा आएको छ, यसमा हामीले चाहिँ अब हाई टेन्सन, अब त्यसपछि गएर फास्ट ट्र्याकको कुरा छ, त्यसमा यदि कम्युनिटी रुख जुन हिजो जनताले बचाएकै रुख हो त्यो काटिएपछि उसको क्षतिपूर्तिका कुराहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ भन्ने हाम्रो माग हो। अहिले पनि हाई टेन्सन र उता फास्ट ट्र्याककोमा कम्युनिटीले क्षतिपूर्ति पाइराखेका छैन, त्यसमा हामी लडिराखेका छौँ भने स्पेसली निजगढको विमानस्थलको कुरा गर्दाखेरि विकास गर्दा केही न केही क्षति हुन्छ, नहुने होइन, तर उहाँहरूको पनि प्रक्रिया होला, EIA गर्नुभयो होला, आइईको रिपोर्ट होला, त्यत्रो ठुलो योजना बनाउँदाखेरि केही न केही एनालाइसिस नगरिकन त त्यसमा हात हाल्नु भएको छैन होला होइन। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने अब कम खर्चमा, अत्यन्तै कम क्षतिमा त्यहीँको रुख काटेरै त्यसको विमानस्थल बनाउने कुराहरू होइन, त्यो चाहिँ कतै पनि त्यस्तो खालको अरू खालको गन्ध नछिर्ने गरी विकासको अब अन्तर्राष्ट्रिय स्तर आवश्यक हो भने हो, अब चाहिएको पनि छ, तर त्यसलाई कम क्षति हुने गरी त्यहाँको विमानस्थल बनोस् भन्ने चाहिँ हामी चाहन्छौँ। हामीले पनि अब एउटा नागरिक सङ्गठन भएले त्यहाँको भित्रको इन्टरनल कुराभित्र हामी छिर्न चाहँदैनौँ के छ, हाम्रो विश्वास हो।
तर
नागरिक सङ्गठनको हिसाबले अत्यन्तै ट्रान्सपेरेन्सी होस्, गभर्नेन्सको पाटोमा स्ट्रङली त्यसलाई सरकारले लिड गरोस्। यदि भएन त्यहाँको ट्रान्सपेरेन्सीका कुरा होइन, अथाह रुख काटेर चाहिँ अस्तव्यस्त बनाउने खालको भयो भने नागरिक सङ्गठनले आफ्नो पोजिसन हामी लिन्छौँ। तर आवश्यक छ विकासको क्रममा कुनै अत्यन्तै महत्त्वपूर्ण विषयहरू जोडिएको छ भने त्यसलाई हामीले बिचमा गएर बिथोल्ने भन्दा पनि तर क्षति नहोस् होइन। सामान्य रुख काटेर त्यहाँको विमानस्थल बन्छ भने त्यो कल्पनै गर्न नसक्ने बेसी पनि त्यो खालको क्षतिमा पुर्याउनु हुँदैन भन्ने चाहिँ हाम्रो माग हो।
हस्, धन्यवाद भारतजी, समय दिनुभयो। फेरि पनि तपाईँलाई शुभकामना छ आगामी 4 वर्षसम्म तपाईँको नेतृत्वमा नेपालको सामुदायिक वन क्षेत्रले एउटा परिणाममुखी एउटा कार्यकाल प्राप्त गर्न सकोस्। यहाँलाई फेरि पनि हाम्रो शुभकामना छ।
हस्, धन्यवाद यहाँहरूलाई पनि समय मिलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद आदरणीय दर्शकवृन्द, हाम्रो निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। अहिले हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।